नेकपा एमालेका नेता महेश बस्नेतले आफू पार्टी अध्यक्ष र प्रधानमन्त्री बन्ने सम्भावना बोकेर हिँडेको दावी गरेका छन्। आइतबार पत्रकारसँग कुराकानी गर्दै बस्नेतले यस्तो दावी गरेका हुन्। म पार्टीको अध्यक्ष हुने सम्भावना पनि बोकेर हिँडेको छु। उनले भने, म देशकै प्रधानमन्त्री हुने सम्भावना पनि बोकेर हिँडिराखेको छु। तर आफूले आफ्नो उमेर समूहका नेताहरू नेपाली कांग्रेसका महामन्त्री गगन थापा र राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने जस्तो बोल्दै नहिँड्ने बस्नेतले बताए। मेरो सहयोद्धा साथीहरू गगनजी, रविजी लगायत साथीहरूले जुन ढंगले उद्घोष गर्दै हिँड्छन्, म चाहिँ त्यो उद्घोष गरेर हिँड्ने पक्षमा छैन, उनले भने। अहिले भने एमाले अध्यक्ष केपी शर्मा ओलीले चुच्चे नक्सादेखि लिएर नेपाली सीमाको कुरा उठाएकाले अन्तर्राष्ट्रिय साम्राज्यवादी ताकतहरू नेपालमा आफ्नो शक्ति प्रयोग गर्न हटेकाले ओली नै अध्यक्षको उम्मेद्वार हुने उनले बताए। म अहिले अध्यक्ष बन्ने होइन, अध्यक्ष बनाउने किङ मेकरको हिसाबले जाँदैछु, बस्नेतले भने।